पाँचौं दिनको साँझ केन्छेरुवाहरूले काँसको थाल बजाइरहेका थिए। काउलोको पात र दुम्सीको काँडाले लिचो खेलाए च्याक्टारे कोपाले। केराको पातको फेदपट्टिको डाँठलाई मन्तर्दै कर्दले कचुर काटे। पहिलो कचुरको टुक्रा भुइँमा खसेर एकछिन गुडियो र उत्तानो पर्यो। लौ मानेन भने माइला देवाले। हपारे, ल है बाटो बिटुलो नपरोस्। खै साह्रै पो चित्त दुखाउँदैछ है भाइ भने कोपाले। कोपाले फेरि रिसिया सुरु गरे। उनले अघिकै जसरी कचुर हाने, फेरि कचुर उत्तानै पर्यो। हन के भयो है? देवमानले बाउला उँघो सुर्किए। कचुरलाई गमेर हेरे, भने केमा चित्त दुखाउँदैछ? राम्रो सोधीखोजी गर्नुहोस् है काका, सक्दो गरेकै हो, अझ के पुगेन? खै कान्छा, लिया दियाको फुल यत्तिकै ओइलियो भन्छ, टाढा जाँदिन नजिकै बस्छु पो भन्छ, त्यसले के ठानेको छ? मुरमुरिए वीरमान। हाम्दिमालाई हेरे गडेर भने नजानु गइसकेपछि के को लिया दियाको फुल, के को माया मोह? सबैले कुनै न कुनै दिन त ओइली नै पर्छ, खुसीले जाओस् काका। कोपाले फेरि रिसिया गाए, कचुर काटे। योपल्ट पनि कचुर उसरी नै उत्तानो पर्यो। कोपाले भएन को मुन्टो हल्लाए। होइन के बिखाम पर्यो हौ भने माइला देवाले। खै माइला, सम्झाएकै हुँ, साह्रै पो खातिर गर्छ, कसैको मन हृदयले थुनो भन्छ भने कोपाले। अब मरिसको, कसले किन थुनिराखेको नि? खुसीले हाम्दिमालाई हेरी योपल्ट स्तब्ध भयो एकछिन। गाजाहरू रोके कान्छेरुवाहरूले। थाल बज्न छोड्यो। खै मान्दै मान्दैन, मर्दनाको खातिर गर्दैछ है, आँखाभरि आँसु पारे कोपाले। भने चित्त दुखाएँ भन्छ, त्यसले त्यसो भनेर हुन्छ? बम्किए वीरमान। उनले कचुर टिपे, हातमा राखे, भने नडुब्नुको घाम डुबिहालिस्, नसुक्नुको मूल सुकिहालिस्, किन यति धेरै माया गर्छस् अब? अब त तैँले तेरो दिमा दिवा, बोजू बाजे, बाबुआमाहरूसँग मिल्नुपर्छ। अब त तेरो र हाम्रो बाटो फरक भो। अब त तैँले घाम जुनलाई माया गर्नुपर्छ, हामीलाई भुल्नुपर्छ। यो घरको अगेना, चुला, मूलखाँबो, ढोका, बलेसी आँगनलाई माया मार्नुपर्छ। दुखी मन नगर, तँलाई हामी दोबाटोको बनाउँदैनौँ, सेहे जागित्र भन्दैनौँ, माया गर्छौँ, खुसो मनले जा, हामीले त बिदा दियौँ। यो दाजुले मलाई मरेर पनि सुख नदिने भो, आवेगमै भनी हाम्दिमाले। स्याक्क गरी थपी सरासर आफ्नो बाटो जाऊ, खातिर नगर, माया गर्ने भए किन मरेको त? त्यसो नभन नानी, खुल्ला मनले बिदा दे भने देउमानले। असन्तोक नगर्नुहोस्, खुसी छु म, भइगयो अब दुःख नगर्नुहोस् दाजु, भक्कानी हाम्दिमा। फेरि रुवावासी चल्यो उसरी नै। जहाँ आइमाई त्यहाँ रुवावासी नगर है नानी हो, हकारे माइला देवाले। भने जुन बाटो थुनिन्छ। आँसुको भारी वर्षा वा साथै समुद्र, माइला देवाको कुराले झनै कहाली खुसे। कोपाले कचुर हाने, बल्ल परे घोप्टो है गरेर कोपाले कचुरमाथि केही समाइहाले, मुठी पारे। अलि चर्को पारामा थाल बजाए केन्छेरुवाहरूले। खुसेको कानमा लगेर मुठी खोले कोपाले, फुकी पठाए। लो सातो पनि आयो, भयो अब छोड रुनु भने वीरमानले। हेरे कोपालाई, अलि कड्कदो स्वरमा भने, लाउनस् काका बाटो, नाथेले सानो मन गरेर हुन्छ? कोपाले सुरु गरे रिसिया। लौ है त तिमी निहाङ राई, हिजो तिम्रो बाउको पुसकत्तो मिलेर, तिम्रो आमाको कोख परिएर तिमी त 9 महिना गर्भमा बस्यौ, तिमी त फक्रेको फुल भई जन्म्यौ। लौ है त तिम्रो भाग्य लेख्ने भावीले त, तिम्रो छैटीको विधाताले त यति नै गरी खानु भनेको रहेछ, यति नै बाँचिदिनु भनेको रहेछ। के गर्नु त? आकाश धरती आयु जप्दै, खोला नाला वायु जप्दै, आकाश मुनिका धरती माथिका पुर्खाहरूको नाम पुकार्दै, सारा शक्तिको नाम पुकार्दै, तिम्रो दुःख बिमार हटाउन, तिम्रो बल तागत फिराउन बिजुवा, देवारी, साम्बा, डाक्टर र औतारी लामा सबै सबै गरेकै हो, सबै सबै जुटाएकै हो। खै त तिम्रो बल तागत फर्की आएन, तिम्रो दुःख बिमार हटी गएन। के गर्नु त? पृथ्वीमा रुखपातहरू मर्दै आए, पहाड पर्वतहरू भत्कदै मर्दै आए, पशु प्राणीहरू मर्दै आए, चराचुरुङ्गीहरू मर्दै आए। हिमालको हिउँ सुक्यो, मर्यो त, तलाउको पानी सुक्यो, मर्यो त। त्यही डोरोले त भेटी ल्यायो, त्यही रितले त बाँधी ल्यायो। त्यसैले त तिमी त फक्री झरेको फुल भयौ, तिमी त सुकी गएको मूल भयौ, तिमी त घाम जुनको छोरा भयौ, तिमी त जरा बिनाको लहरा भयौ। तिम्रो रूप रङ्ग लुकाइ लग्यौ, तिम्रो छाया छवि छिपाइ लग्यौ। अब त तिम्रो बाटो फरक भयो, तिम्रो माटो फरक भयो। लौ है त कुल कुल बग्दै गएको खोलाको बाटो सोध्दै, सरसर बहँदै गएको बतासको दिशा सोध्दै, नदीको बहाव खोज्दै, समुद्रको किनार खोज्दै, घामको जरा भेटिने ठाउँ, जुनको जरा भेटिने ठाउँ, क्षितिजभन्दा पर पर मैदानै मैदानको उन्यो फुल्ने घारी, बालुवै बालुवाको बाफ फुल्ने घारी, त्यहाँ छ तिम्रो जिजु बाजेको घर, त्यहाँ छ तिम्रो ठाउँ र ठहर। लौ है त निस्किए तिम्रो जिजु बाजेले तिम्रो हात समाउन, निस्किए दायाँ गालाको कोठी देखाउँदै, निस्किए तिमीलाई लिन। लौ त्यसको बाजेसँगै गयो? आँसु पुछे वीरमानले। ल है त, हात देऊ है हात, साथ पाऊ है साथ। तिमी त अब छुट्टिएर गयौ है हामीसित, तिमी त अब फरक भयौ है हामीसित। जाऊ है जाऊ, जाऊ है जाऊ। लौ त काका धन्यवाद भने देउमानले। हँ गरेको पाले जोडले कम्प ल्याए शरीरमा, बिसाए। त्यसपछि आँसु पुछे सबैले आफ्ना आँखाका। नवीन आयो गाउँ। 1 मईको आन्दोलनमा दाइले काठमाडौँ गइदिनु पर्ने भयो। किन र दाइले भए काठमाडौँ चिन्नु भएको छ? कितलीको टुटीबाटै धारो पारेर गटगट पानी पियो नवीनले। यस्तो पियो कि उसले कुनै शक्ति पियो, कुनै जोस पियो, कुनै उत्साह र उमङ्ग पियो, पियो कुनै आशा भरोसा। राख्यो कितलीलाई टेबलमा, भन्यो दाइ गई हामीलाई धेरै सहज हो र मैले पनि गर्नुपर्ने दिन आउँदो रहेछ। व्यङ्ग्य गर्यो नामदेवले। अझ उद्वेलित भयो, फ्यास्सै भनिहाल्यो, काम लाग्दाको भाँडोले पन। मञ्चका साथीहरूले तपाईँलाई साथ दिनुहुनेछ। बुझेन नवीनले नामदेवको कुरा, वास्ता पनि गरेन, बरु थप्यो, तपाईँ कोटेश्वरमा बस्नुहुनेछ, नर्जङ दाईको घरमा, चिन्नुहुन्छ नि? को नर्जङ? त्यहीँ लाउरे? ज्यू, किन नचिन्नु? अनुहार बिगार्यो नामदेवले। पिच्च थुक्यो खैनी सरीको थुक, थुक्यो एक पितको घिँडा। भन्यो कुरै बढी गर्ने, आराना पाराको, पुग्न पुच्छरको, कोही नभएको क्रान्तिकारी उही भएको होला अहिले। अहिले भूपू सैनिकको संयोजक हुनुभएको छ भन्यो नवीनले। सिनेमाका रिलमा चाहिँ आए नर्जङ्ग। उदयपुर बसाहाका राई हुन् नर्जङ्ग। इन्डियन आर्मीको पेन्सन थाप्छन्। पेन्सन निस्कँदा माओवादी द्वन्द्व चर्को थियो। महिनौ पछि दिनुपर्ने चन्दा थामिसक्नु भएन। सपरिवार काठमाडौँ पसे। जेठी सासूको घर थियो कोटेश्वरमा, भाडामा बसे। छोराछोरीहरूलाई लगाए बोर्डिङ। खर्च धान्न कठिन थियो नै। नर्जङ विदेश हानिए सेक्युरिटी गार्डमा। स्वास्थ्यमा गडबड भएपछि 3 वर्षमा फर्किए नेपाल। थियो होला 3 लाख जस्तो। मनोहरा पुलपारीको 11 आना जग्गामा लगानी गरे। त्यही भाग्य बन्यो उनको। वर्ष दिन नबित्दै त्यही जग्गा छेउ भएर बाटो पस्यो। 1.5 आना जति खायो बाटाले। आनाको 3 लाख पुगिहाल्यो बाउ। बेचिहाले तिनले। कोटेश्वरमा लिए पुरापुर 5 आना, 5 लाखको दरले। वर्ष दिन नपुग्दै झन्डै दोब्रियो भाउ त्यसको पनि। नर्जङका साडु दाई थिए बेलायती सेनाका पेन्सनर सार्जन्ट जोगबर वीर राई, पल्टनी नम्बर 2164। आवासीय भिजा मिल्यो बेलायतको। सपरिवार बेलायत जाने भए राई। 45 लाखमै पास गरिदिए नर्जङलाई। सित्तैमा पाए जस्तो भयो दुई तल्ले घर। नर्जङको दिन झनै बलियो भएर आयो। चिट्ठा नै परे जस्तो। फाइनेन्समा लगानी गरेको फाइनेन्स नै फाइदामा गयो। स्कुलमा सेयर हाले। स्कुल त झन् नचल्ने कुरै भएन। किने 3वटा सफा टेम्पो। तिनले पनि नाफा नै दिए। कोटेश्वरमा किराँत समाज नामको संस्था खोल्यो। अध्यक्ष भए नर्जङ। केदारे लुइटेले जस्तो मुलाङ भन्यो नामदेवले। भन्नाले दाई? सोध्यो नमिलले। केदार लुइटेल फेरि थप भयो कथामा। नामदेवले कथा थाल्यो। बाउ सानैमा बितेका, आमाले दुःख जिउलो गर्दै हुर्काएको, साह्रै गरिब परिवार। कोदोको खोले खाएर बेलुकाको छाक टार्नुपर्ने। पढाइमा खासै राम्रो थिएन केदार। एसएलसीमा 3 विषय लागेर फेल भएको। भर्ती खुल्यो इन्डियाको, गयो भिड्न, लागिहाल्यो। वर्ष दिनपछि छुट्टीमा आयो। मा क्या कोदो रुखमै फल्ता है? आमालाई सोधेछ अरे केदारले। आमा ट्वाल्ल परेकी थिइन् रे। ट्वाल्ल पर्नेलाई हाँक्छ गफ नर्जङले पन भन्यो नामदेवले। हाँस्यो नवीन नमुजा परेर। त्यति बेलै तप्प गर्यो भुइँमा केही। एक थोपा हिलो माटो रहेछ। हेऱ्यो नामदेवले दलिनतिर। गौँथलीले गुड बनाउँदै रहेछ दलिनमा। कोटेश्वर चोक, चोकदेखि पश्चिमपट्टिको भित्री सडक, जिङ्गटीको सानो दुई तले नेपाली शैलीको धुरीवाला घर। सेती ओपी क्लब अघि टक्क रोकियो नामदेव। हेऱ्यो ढोकामा अमात्य खाजा घर लेखिएको बोर्ड भने उत्रै रहेछ। अलि पुरानो भएछ खुइलिएर। पसी जाउँ कि भयो, फेरि पसेन। हेऱ्यो छानोमाथि काठमाडौँको सपना। सिंहमरमरको अग्लाइभन्दा अग्लोमा फरफराइरहेको थियो लुङ्गादार। लुङ्गादारमा देखिन्छ धुमिल बुद्धको तस्बिर। बुझिन्छ त्रिपिटकको सार, बुझिन्छ शान्तिको सङ्केत, बुझिन्छ शान्ति फरफराइरहेको। दीपिका बोर्डिङ स्कुलको छेउ त्रियुगा भट्टी पसल। भरोसा क्लिनिकको छेउमा सटरमा छ ब्रान्डेड रक्सीहरूको डिलर। अझ होर्डिङ बोर्डमा लचक्क छ एक युवती सेता तिघ्राहरू देखाएर। उसै मादक मादक विज्ञापनकी नमुना। नमिल्नु पर्ने हो तर मिल्छ। नेताको छेउ डनहरूको ताती जस्तै मिल्छ सबथोक काठमाडौँमा। नामदेवले छिचल्यो सडकलाई, मोडियो सेतो ओपी मार्गपट्टि। 4 वर्षको अन्तरालमा अझ बाक्लो गरी छोडिएछन् घरहरू। अझ खुम्चँदै रहेछ सडक।
अव्यवस्थित जिन्दगीका सुकोमलताहरू जस्तो असरल्ल बिजुलीका तारहरू लत्रिएर भुइँसम्मै आइपुगेका पोलहरूमा झन्झन थपिँदै आएछन् राता र घुम्रौला खियाहरू। थपमाथि थप हुँदै, च्यातिँदै, टाँसिँदै र फेरि च्यातिँदै रहेछन् पोस्टर पम्पलेटहरू। नयाँ नयाँ लेखिएछन् नाराहरू त्यही भित्तोमा। रातो इमानेलले लेखिएको छ, जनताको सङ्घीय गणतन्त्र नेपाल जिन्दाबाद। अलि पर बैजनी रङमा छ, सनातन हिन्दू राष्ट्र कायम गर। त्यही मुनतिर हरियोले लेखिएको छ, सुस्ता अतिक्रमण मुर्दाबाद। जिन्दाबाद र मुर्दाबादको रङ्की रवाफ कहिल्यै अन्त हुँदैन जस्तो बढेछ उसरी नै। त्यही भित्तोमा खोज्यो नामदेवले आफ्नो नारा। लेखेको थियो, किराँत जनसरकार जिन्दाबाद। खै त्यो नारा, खै त्यो ऊर्जा, खै ती युवा वयहरू जो छिनछिनमा ताता हुन्थे आगो जस्तै, छिनछिनमा बल्थे राप भएर, तन्कन्थे ज्वाला भएर। खै त्यो रातो र तातो शक्ति, छिनछिनमा मुड्की बजार्थे सत्ताको विरुद्ध। अहिले राँको बलिहालौँ जस्तो, अहिले ज्वालो दन्किहालौँ जस्तो, अहिले डढाइहालौँ जस्तो यो एकात्मक काठमाडौँलाई। अहिले खाक खाक पारिहालौँ केन्द्रीयता नामधारी सामन्तवाद, अहिले सिद्ध्याइहालौँ अहिले। प्रश्नहरू मात्रै अनगिन्ती आए, प्रश्नहरूले मात्र घोचे, छिया छिया पारे, प्रश्नहरूले मात्रै उछाले ती दिनका आँट र जिउँदा लाग्ने तमन्यताहरू, उछाले ताता संवेदनाहरू, उछाले निसङ्कोच र निडर चेतनाहरू, उर्वरताहरू। उफ, कसरी फेरिन्छ यो काठमाडौँ घन्टा घन्टामा, मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा। कसरी फेरिन्छ नाराहरू लेखिएर भित्ताहरूमा, कसरी फेरिन्छ र कसरी परिवर्तन हुन्छ विचारमा, कसरी परिवर्तन हुन्छ चिन्तनमा वा व्यवहारमा। तत्काल तत्काल रिक्क भयो नामदेव। दुख्यो काठमाडौँको हेलचेक्राइमा देब्रिएर र त्यहीँ लेख्न चाह्यो, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। हिजोको धुलौटे गल्ली कालोपत्र भएको छ। नयाँ नयाँ घरहरू थपिएका छन्। सटरका सटर कस्मेटिक पसल, सटरका सटर डेरी किराना वा पसलहरू, सटरका सटर भट्टी र मासु पसलहरू। उफ, सबै सबैले महँगीको मुख बाहिरहेका छन् जस्तो, निरन्तरको जस्तो लाम छ नापको भेदको। त्यहाँ थियो चामलिङको भट्टी पसल, कतै सरेछ क्यारे। त्यहाँ थियो बिजी साइबर क्याफेको साइनबोर्ड, त्यो हटेछ क्यारे। ग्रामर पब्लिक सेकेन्डरी स्कुलको साइनबोर्डले अलि नयाँ रङ फेरेछ, आकार बढाएछ। Grammar public higher secondary school भएछ। प्रीति ब्युटी पार्लरको साइनबोर्डले झन्डै छोपेको छ किराँत सहकारी संस्थाको बोर्डलाई। पासाको मासु पसलमा तामाङ फास्टफुडको साइनबोर्ड चम्कन थालेछ। धमला डेरीको ठिक अघिल्तिर थियो भट्टराई चिया पसल। त्यसको अगाडि एक तिहाई सडक नै मिचौला झैँ गरेर क्यारम बोर्डमा जुत्ता खेल्थे शेर्पा गार्मेन्टका युवाहरू। त्यहाँ झुन्डाइएछ सेवारो किचनको साइनबोर्ड। गार्मेन्ट सरेछ कतै। ठिक त्यसदेखि दुई घर अलि पर पातला रहेछन् क्यारम बोर्ड खेल्ने युवाहरू। ट्याट्या चर्को आवाजमा हर्न बज्यो। कालो मोटरसाइकल ग्याच्च रोकियो छेउमा। थरङ्गै भयो नामदेव। छलिन खोज्यो। भित्तोमा तछारियो कान। रन्न दुख्यो। हेऱ्यो रिसको आँखाले। देख्यो ठुलो बिल्डिङ अघिको पर्खाल रहेछ सडककै निकै वरसम्म आएको। भन्यो मनले, चोरहरूको लगाउनु पर्ने डोजर। अझ देख्यो पर्खाललाई छपक्क छोप्न खोजेर लथालिङ्ग रहेछन् बिजुलीका तारहरू। अस्तव्यस्त काठमाडौँको परिचय दिँदै लाग्यो सबैलाई गाड्नुपर्ने जमिन मुनि। दाइ नमस्ते भन्यो मोटरसाइकलको मान्छेले। उसै हेलमेट ओढेको, त्यसमाथि मास्कले मुख छोपेको। नामदेवले चिनेन मोटरसाइकलवालालाई। भनिदियो यत्तिकै नमस्ते। चिन्नु भएन, म चेतन। हेलमेट खोल्यो चेतनले। सिलबन्दी सङ्कुचित जस्तो खोल्यो मास्क। फिस्सा हाँस्यो। के छ, के गर्दैछौ सोधे नामदेवले। ठिकै छ दाई। चेतनले घडी हेऱ्यो। केही बितिहाल्यो भन्ने बनायो आफूलाई। भन्यो, अहिले अलि बिजी छु दाई, रेकर्डिङ छ, भरे भोलि कुरा गरौँला है। मास्क लगायो, हेलमेट ओढ्यो, बाइक स्टार्ट गरेर हुइकिहाल्यो चेतन। खरीबोट अघिको सानो बाटो छिचोल्यो नामदेवले। हिँड्यो होला 200 मिटर जति। पुग्यो राईनिवास लेखिएको गेट अघि। गेटकै पर्खालमा थियो घन्टीको चित्र। त्यही थियो हरियो स्विच। थिचियो स्विच। भित्र बज्यो मिठो सङ्गीतको आवाज। को हो? माथिल्लो तलामा सिँढीमा देखिए नर्जङ राई। दाइ नमस्ते। नामदेवले हात जोड्यो माथितिरै। नमस्ते नमस्ते। अलि खच्केछन् कि क्या हो बुढा? अनुहार तेजिलो थिएन पहिले जस्तो, गाला पनि स्याप्प भइसकेछ भने नर्जङले। भित्रै आउनु भाइ, साथीहरूले पनि कुरा गर्दै थियो भर्खरै पनि। ढोकामै आए नर्जङ। तिनले नामदेवको हात समाए, भने लु भेट गरौँ, पसम भित्रै। गाँठे गाउँ गइहाल्नुभयो, कति पो भयो? भयो नि दाइ 4 वर्ष। जुत्ता खोल्न थाल्यो नामदेव। के लिउँ, चिसो तातो? सोफामा नबस्दै दायाँ हातका औँलाहरूलाई खुम्च्याएर गिलास समाएको आकार बनाए नर्जङले। सोधे कि बियर है? होइन दाइ, पानी भए हुन्छ। बियर पन खाने चिज होइन रहेछ। मलाई त युरिक एसिडले सको, अब सबै बार्नुपर्ने। उठे नर्जङ, गए ढोका बाहिर। खोच्याउँदै जस्तो कराए माथिल्लो तलातिर कान थापेर। प्रभा? हजुर आएँ आएँ। माथिको आवाज प्रष्टै सुनियो। केही छिनमै ढोकामा देखिन् प्रभा। यिनी चाहिँ तपाईँको भाउजू, चिनाए नर्जङले। नमस्ते भाउजू, हात जोड्यो नामदेमले। नमस्ते। अनि यता चाहिँ हाम्रो पार्टीको, टक्क रोकिए नर्जङ। भोटर, भन्यो नामदेमले। एकछिन है, बाहिर गए नर्जङ। तातो चिसो के लिनुहुन्छ भाइ? सोधिन् प्रभाले। पानी दिनुहोस्, अरू पर्दैन। गइन् प्रभा भाउजू। छिनमै सिसाको गिलासभरि पानी ल्याइन्। चिया बनाउँछु है? फेरि सोधिन् प्रभा भाउजूले। पर्दैन पर्दैन, दुःख। हुन्छ हुन्छ, बोल्नु है त भाइ। मैले दिएँ। मोबाइलमा बोल्दै आए नर्जङ। उनले मोबाइलको सेट नामदेमलाई दिए। भने खुक्सङले गरेको। हेलो दाजु सेवा, खुक्सङले भन्यो। सेवा, तपाईँको मोबाइल किन अफ हो र? नामदेमले सर्टको गोजीबाट मोबाइल झिक्यो। हो त, अघि प्लेनमा अफ गरेको थिएँ। नामदेमले मोबाइल हेऱ्यो। अफ नै रहेछ। अन गर्दै भन्यो, अन गर्नै बिर्सेछु दाजु, भेटिहाल्न मन लागेको छ। कहाँ छौ अहिले? चाबेल छु दाजु। के गर्दैछौ नि? त्यत्तिकै हौ दाजु। कति बेला आउने? अब आउँछु दाजु, आउन भेटौँ। म आइहालेँ है। ल ल, बाई दाजु। खुक्सङले फोन काटिहाल्यो। खरीबटको घुम्ती काटेर सडक पार गर्यो नामदेमले। साँगुरो गल्लीतिर लाग्यो नामदेम। आयो अर्को घुम्ती, मोडियो बायाँपट्टि। चारवटा घरहरू छिचोलेपछि आयो बैजनी रङको तीनतले घर। एकछिन त होइन कि भयो। गेटकै पर्खालमा थियो टाउको मात्र भएको कुकुरको नक्सा। नक्साकै मुनि लेखिएको थियो, बिवेयर अफ डग। गेटको स्विच थिच्यो, किरिरी गरेर भित्र घन्टी बज्यो। सँगसँगै धोत्रे स्वरमा भुक्न थाल्यो कुकुर, अर्थात् गाउन थाल्यो आफ्नो स्वामीभक्त गीत डगले। को हो? खिरिलो नारी स्वर आयो भित्रबाट। म पो, भन्यो नामदेमले। हेऱ्यो गेटको सानो प्वालबाट देखिए एउटा युवती। कुकुरले झन्झन चर्को स्वर गरिरह्यो। जेकी चुप लाग, हपारी युवतीले। जेकी चुप भयो, मानिहाल्यो स्वामीको आदेश तु। लाग्यो नामदेमलाई काठमाडौँमा। आफूलाई सघाउन नसके पनि कुकुरलाई चाहिँ सघाएको छ मान्छेले। खुलियो भित्रबाट गेटको ढोका। सोधी युवतीले, कसलाई खोज्नु भएको? ढपक्क परेको फराकिलो अनुहार, उसै गोरी, नाक ठिम्कौलो, कुमकुमसम्म आउने सुनौला कपाल, आँखाकै मसिना, ती एकाएक फरफराएका झैँ गरे। कुनै अग्निभूत चेतनाले जस्तो झिमझिम भए। पातला ओठ, सकबगाए सेणमै सलक्क परेको शरीर, अलि होची, कहीँ त पक्कै देखेको हो। स्मृति पलको जस्तो झिमिक्क गर्यो, तर यकिन भएन। आफैसँग अल्मलियो नामदेम। समझमा आएनन् तिनी। गोमा दिदीको घर होइन यो? सोध्यो नामदेमले। हो। दिदी हुनुहुन्छ? हुनुहुन्छ, सोधी युवतीले। तपाईँको नाम? नामदेम। हजुर? नामदेम भाइ आएको छ भन्नु न। युवती भित्र गई। हाफ र झाप गर्दै आइन् दिदी गेटैमा। माया पो मारेकै, गमलङ्गै अँगालो हालिन् दिदीले। कुन भाग बेगमा हो यस्तो करप्पै कसिन् भने एकल फोन गर्नु त सक्तिस् नि निष्ठुरी। अचम्मैको छ मान्छेको नाता, छुट्दा अमिलो गराउँछ नै, भेट्दा पनि हिजोको छुटाइ सम्झेर रुवाइहाल्छ। अवाक भइहाल्यो नामदेम। एकोहोरो भयो दिदीमा। कपाल फुलेछन् दिदीका, पटिला गाला थिए, केही सुकेछ, अरू खासै फरक भइहालेको रहेनछ। के ल्याइदिस्? तेरो झोला खै? पहिलोपटक हो आज त, भनिन् दिदीले। अझ गाढा लाग्यो सम्बन्ध, भन्यो नामदेमले। यी म सिँगै रित्तै हिँडभित्र भित्रियो नामदेम। घ्वाङ घ्वाङ गरेर निषेधको भाषा बोल्यो जेकीले। साङ्लो नै चुराउला नै गरी एकछिन उफ्री उफ्री। जेकी हेरै त यसले, कडा स्वर गरी दिदीले। कुइँ कुइँ गरेर जेकी बस्यो आफ्नो खोरमा। दिदीले गेट लगाइन्। दिदी लागिन् अघि अघि, पछ्यायो नामदेमले। धेरै फेरिएछ। भित्तोमा चहकिलो रङ लगाइएछ, मारल ओछ्याइएछ भुइँमा। ठुले सानै सिँढी चढ्दा चढ्दै दिदीले माथिल्लो तलातिर कराइन्। हजुर मम्मी, माथिबाट आवाज आयो। तल आऊ छिटो। सिटिङ रुममा पस्दै थिए दिदी र नामदेम। आई अभया, हल्लक्कै बढी छे। चिन्यौ? सोध्यो नामदेमले। अह, मुन्टो हल्लाइ अभयाले। नामदेम मामा, भनिन् दिदीले। नमस्ते अङ्कल, खिरिलो स्वर भएछ अभयाको। पहिले धोद्रे थियो। साने, दिदी फेरि कराइन्। आए आए, आई साने, अर्थात् नित्या। बोइजकटको कपाल, पुक्क परेका गाला, अलिअलि काली भइछ पहिलेभन्दा। ट्राउजर सुटमा उसै केटा जस्तो देखिने, ठिङ्ग उभि। मामालाई नमस्ते गर्दैनस्? दिदीले अपारिन्। नमस्ते मामा हजुर। स्वर उस्तै धोद्रो रहेछ नित्याको। के खाने? सोधिन् दिदीले। कराइन् किचनतिर। रूपा, किशोरी आए गरी नमस्ते नामदेमलाई। जा नानी, जुस लिएर आ, भनिन् दिदीले। पर्दैन हौ दिदी, भर्खर खाएर आएको, भन्यो नामदेमले। गई रूपा। कहाँ? नर्जङ दाइकोमा। ए, अब उता लागेको? होइन हौ, आन्दोलनभरिलाई। आन्दोलन? अँ, पार्टीले गर्दैछ नि त। नेता भएको कि क्या हो? होइन, कार्यकर्ता मात्रै। खुरुक्कै यहीँ आउनु, अरू म जान्दिनँ, भनिन् दिदीले। नामदेमको नजिकै आइन्। उसरी नै मुसारिदिए कपाल। उही प्रेमले, उही वात्सल्यले भनिन्, तेरो सामान जस्ताको तस्तै छ, कोठा पनि राखिदिएकै छु। टाइसन दाई अर्थात् किशोर अमात्य, दुवै कानमा चाँदीका कुण्डल लगाएका, सेता टल्कने लफ्रक्क परेका ओठ, कालो बडका बलिष्ठ पाखुराहरू, दुवैमा ड्रागनको टाटु खोपेका, नाक अजबको, ठुल्ठुला पोराहरू, पहाडै पसेर हराउँछन् जस्तो अग्लो ज्यान, कपाल उस्तै ब्रुसकटको, इटालियनको सेतो भेस्ट, ट्राउजर त्यहीँ, खुट्टामा जुत्ता उस्तै, झट्ट हेर्दा माइक टाइसन जस्तै देखिने। सबैले उनलाई टाइसन दाई नै भन्छन्। टाइसन दाई भन्दा फुरुङ्ग पनि हुन्छन् उनी। टाइसन दाईको मोमो पसल खुब चल्छ कोटेश्वरमा। टाइसन दाई पहिले बक्सिङका खेलाडी हुन्, डान फोरसम्म। राज्यले सम्मान गरेन। खेल क्षेत्रमा हुने राजनीतिका कारण उनले दक्षिण एसियाली खेलकुदमा खेल्न पाएनन्। त्यही साल उनले बिहे गरे अन्तर्जातीय। त्यसपछि उनको नयाँ अध्याय सुरु भयो जीवनको। 12वटा वर्षहरू बितेछ अमात्य खाजाघर खोलेको। त्यसैले गुजारा चलेको छ। छोराहरू पढ्दैछन् महँगो बोर्डिङ फी तिरेर। उस्तै ज्यान कद र नस्लका छन्। तर दाइले खेलाडी नबनाउने प्रण गरेका छन्। खेलको राजनीति, आफ्नो मान्छे छान्ने चलन पटक्कै मन पर्दैन टाइसन दाइलाई। टाइसन दाई आफू चुरोटका लती छन्। ओठमा प्राय चुरोट च्यापिरहेका हुन्छन्। तर उनको पसलमा चुरोटको बिक्री हुँदैन, बाहिरबाट ल्याएर खान पाइन्छ। जस्तै तलतल्ती भए पनि दाइले कसैलाई चुरोट दिँदैनन्। टाइसन दाईको पसलमा जहिले घुइँचो हुन्छ। उनले नेवारी परिकार बनाउँछन्। विशेष मोमोको अचार असाध्यै मिठो, टिमुरको स्वाद, कोदोको रक्सी, भक्तपुरे रक्सी दुवै पाइन्छ। तर ब्रान्डेड रक्सी वर्जित छ। बियर केही मिल्दैन, कोक फेन्टासम्म मिल्छ। एकपल्ट कसैले भेज मोमो माग्यो। टाइसन दाई साह्रै रिसाए। उनका आँखा रापिला भए, नाकका पोरा अझ फारिए। भने मासु नखाने मुलाले छोराछोरीलाई पनि माया गर्दैन। बाघले मासु खान्छ, गौँथलीले मासु खान्छ, कहाँ कहाँबाट जुताएर बच्चालाई खुवाउँछ। त्यही मुला गाई बच्चालाई चाट्न चाहिँ टाँस्छ, घाँस खाने बेला चाहिँ हानी थपाउँछ। वाल्ल पऱ्यो त्यो मान्छे, कुनै तर्क नगरी गयो। टाइसन दाई धेरै बोल्दैनन्, आफ्नै काममा एकोहोरो भइरहन्छन्। कहिलेकाहीँ यहाँ आएर ऐला लागेपछि रोइकराई गर्नेहरूप्रति भन्छन्, भत्तीमा आउनु अघिसम्म कसै मुलाको दुःख हुँदैन, जब रक्सीले भेट्नै ल्याउँछ आउँछ है त्यसको दुःखको खोला। सानो कुरालाई पनि पहाड बनाउन थालिहाल्छ। रम्बासँग छुटेपछि नामदेम पनि रोएको थियो यहीँ खाजाघरमा। टाइसन दाईले भनेका थिए, स्वास्नीले छोड्दा रक्सी रोज्ने लोग्ने मान्छे मुला न कवि हो न कलाकार। त्यो मुलाले राजनीति पनि गर्दैन, केही पनि गर्न सक्दैन, नामड्ड हट्यो। त्यस्ता मुलाको त ऊ पनि हुँदैन होला। टाइसन दाईप्रति नामदेमको आफ्नै सम्मान र श्रद्धा हुन्छ जहिल्यै। नामदेम र खुस्कन हिँडे अमात्य खाजाघरतिर। टाइसन दाईको पसल फरक केही भएको छैन। कोठा निकै ठुलो हो, तर सामानहरूको चेपाचोपले साँगुरो लाग्छ। 4वटा टेबलहरू छन्, 8वटा बेन्चहरू। एउटा बेन्चमा दुईजना अट्छन् मरितरी। यी ग्राहकहरूका लागि हुन्। पाँचौँ टेबलमा जो बायाँपट्टिको तल्लो कुनामा छ, त्यसमाथि ग्यास चुलो बल्छ, मोमो पाक्ने भाँडो बस्छ। कोठाको बीच भागमा पर्ने गरी मूल खाँबो उभिएको छ। त्यो कोठाको ग्राहकहरूको लागि त्यही खाँबो हो जङ्गे पिल्लर अथवा 10 गजा भने पनि हुन्छ। यहाँदेखि उता साउको देश हो। त्यहाँ साउको अर्थात् टाइसन दाईको आफ्नै कानुन चल्छ। मूल खाँबोसँगै साटिएको छ आफ्नै सीमापट्टि पर्ने गरी पेप्सीको ठुलो फ्रिज। फ्रिजसँगै जोडिएको छ अलि लामो टेबल। टेबलमाथि छन् आजका परिकारहरू, ठुलो खसीका अर्थात् राँगोका कलेजो, जिब्रो, भुटन, खागो, सेकुवा र छोएला। भटमास र चिउरा पनि छन् सँगसँगै। थालभरि छन् काँचो प्याज र खुर्सानीका टुक्राहरू। पर भित्तोमा टसाएर राखिएको छ अर्को डबल चुलो। एउटा चुलोमाथि सधैँ सिल्भरे बटुलको बस्छ। भुटुमा गालेको ह्याकुला र सुप हुन्छ। अर्को चुलोमा फलामे तावा बस्छ। यसले अर्डर बमोजिम सेकुवा, कलेजो, जिब्रो, भुटन र खागोलाई फिनिसिङ टच गर्छ, अर्थात् पकाउँछ। दायाँ भित्तोमा पेप्सीकै लोगोसहितको गोलाकार भित्तेघडी छ। त्यहीँनिर छ किराँत सहकारीको क्यालेन्डर। नामदेमले यही सहकारीमा ऋण विभागको प्रमुख भएर गुजार्यो पुरापुर 3 वर्ष। काठमाडौँमा पनि कोठाले पुरै पहाडी गाउँको झल्को दिन्छ। खाँबोमाथि अडिएर बडेमानका निदालले दलिनहरू थामेका छन्। दनिरहरूमाथि बाँसका साटाहरू राखिएका छन् बुट्टेदार बनाएर। भित्तामा ल्युन गरिएको छैन, इँटा र माटोले उठाइएको छ पर्खाल भन्ने प्रष्टै देखिन्छ। होचो चाहिँ अलि होचै यो कोठा, 6.5 फुट मात्रैको होला उचाइ। टाउको ठोकिएला कि झैँ लाग्छ धेरैलाई। पस्ता पस्तै निहुरिनु पर्ने हो कि भन्ने आभास हुन्छ। पहिल्यै हार्नुको बिम्बमा बिम्बित भइहाल्छन् धेरै। अग्लो मान्छेको लागि त पहिलो शर्त नै निहुरिनु हो यहाँ। सबै उस्तै छ अझै। यति हो, माइक टाइसनको फोटो चाहिँ अब धुवाले पुरै पहेँलो र घुर्मौलो भइसकेको रहेछ। टाइसन दाईको पसलमा पस्दा मान्छेहरू लुरुक्क परेर बस्छन्। जब अहेला लाग्दै जान्छ, काठमाडौँले दिएका दुःखहरू पोख्न थाल्छन्, टेबल ठोक्न थाल्छन्, काठमाडौँवादी केन्द्रीयताको विरोध हुन थाल्छ, पुरै मुलुकको विरोध गर्छन्, मुड्की बजार्छन्। अहिले क्रान्तिको आगो सल्काइहाल्छु झैँ भइहाल्छन्। निस्कने बेलासम्ममा यहाँ सबै नै मार्क्स, माओ, चे बेलगरा वा बिन लादेन भइसक्छन्।
निस्कँदा सबभन्दा क्रान्तिकारी भएर निस्कन्छन्। मानव यहाँ घाम झुल्किन्छ विजयको, जितको, यहाँ खुल्ला आकाश फैलिन्छ प्राप्तिको, मिठो सम्झनाको, अद्भुत सहानुभूतिको। फेरि तर फेरि भोलिपल्ट बिहानैदेखि सायद काठमाडौँले हायल कायल गराइहाल्छ। साँझसम्म त लुरुक्क परिहाल्छन्। त्यसरी नै छिर्छन्, त्यसरी नै। मानव यहाँ जिन्दगीको बाक्लो बादल लाग्छ, यहाँ खुसीको घाम डुब्छ, यहाँ सधैँ अँध्यारो मात्र हुन्छ अनि पिउँछन् आयाला। बिस्तारै सुरु भइहाल्छ क्रान्तिकारिता। मानव घाम कहिले डुब्दैन जिन्दगीको। यस्तै रीत छ अमात्य खाजा घरमा। बाँकी खानेहरू हत्तपत्त आउँदैनन् टाइसन दाईको पसलमा। उधारो खाएर जानेलाई खोज्दैनन् टाइसन दाई। नआए के भयो, दाईले आफ्नै शर्त छ, कति नै खाएको हो र गरी खाओस्। यो पनि सत्य हो, नाम कमाइसकेकाहरूले दाईको पसलमा पाइला पनि राख्दैनन्। स्ट्यान्डर्डमा पर्दैन दाईको पसल। पसे नामदेम र खुङसङ। छ्या, नामदेम भाइ पो रहेछ। नामदेमलाई देख्नासाथ भाउजूले अनुहार बिगारिन्। उता फर्केर पिच्च थुकिन्, आँखा मिचिन्, फर्किन् अगाडि। नमस्ते पनि भन्न पाएन नामदेमले। भनिन् भाउजूले नै, स्वास्नीले छोड्दा पनि भाग्ने। रनन भयो नामदेम, तात्यो सम्पूर्ण शरीर। कुरो पेचुलो थियो भाउजूको। नामदेमसँग कुनै सवाल थिएन।